नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2082 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। राशिफल अन्तर्गत छैटौँ राशि कन्या राशि। यस महिनाको प्रारम्भमा तृतीय भाव पराक्रम स्थानमा मङ्गल, चतुर्थ भाव सुख स्थानमा बृहस्पति, शनिश्चर र केतु, पञ्चम भाव सन्तति स्थानमा सूर्य र राशि स्वामी बुधको बुधादित्य योग, षष्ठ भाव शत्रु स्थानमा शुक्र र दशौं घर कर्म क्षेत्रमा राहु ग्रहको उपस्थिति रहनेछ। यस क्रममा बुध ग्रहले षष्ठ भाव शत्रु स्थानमा, शुक्र ग्रहले सप्तम भावमा र मङ्गलले चतुर्थ भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट पञ्चम भाव बुद्धि स्थानमा रहेका राशि स्वामी बुध र सूर्यको प्रभावले मनमा ठूलो उत्साह र उमङ्ग सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति निकै सचेत हुनुपर्नेछ। माघ महिनामा धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम जीवनमा उतार चढाव आउने समय पनि रहेको छ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय रहेको छ माघ महिनामा, तर चिन्तन मननमा बढी निर्लिप्त हुन पनि हानिकारक बन्न सक्छ। आकस्मिक यात्राको अवसर आउन सक्छ। राशि स्वामी बुधले पाँचौँ र छैटौँ भावको यात्रा गर्ने समय माघ महिनामा रहनेछ, जसले आय क्षेत्रमा उल्लेखनीय वृद्धि गर्नेछ। स्वास्थ्यमा मौसमी समस्या देखा पर्न सक्छ। आँटेका काममा केही विलम्ब भए पनि शुभचिन्तकको साथ तपाईँलाई जुट्नेछ। यसैगरी सन्तानका माध्यमबाट पनि लाभ मिल्ने समय माघ महिनामा रहनेछ। टाढिएका आफन्तजनसँग भेटघाट र मेलमिलाप हुनेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला प्राप्त हुनेछ। परिस्थितिले साथ दिनेछ भने मनको डर उत्साहमा रूपान्तरण हुनेछ। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ। सानो प्रयत्नले आर्थिक स्थितिमा सुधार आउनेछ भने अड्किएका काम पुनः प्रारम्भ हुने समय रहेको छ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न पाइनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर पनि माघ महिनामा प्राप्त हुनेछ। यसैगरी परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन हौसिनेछ। लोकप्रियता हासिल हुनेछ। परिवारमा नयाँ सदस्य एवं अतिथिको आगमन हुन सक्छ। यो महिना किशोर अवस्थाका विद्यार्थीमा प्रणय प्रसङ्गमा भुलिने एवं कल्पना र भावनामा रोमलिने परिस्थिति बन्नेछ। कसै कसैको प्रेम सम्बन्धमा तिक्तता बन्ने ग्रहयोग पनि रहेको छ। गृहिणीहरूले पतिसँग मनमुटाव बढाउन सक्छन्। कर्मचारीले घरायसी आवश्यकताका वस्तु खरिद गर्ने अथवा गृह निर्माणको योजना बनाउने समय पनि माघ महिनामा रहनेछ। व्यापारीले कुनै महत्वाकांक्षी योजनामा लगानी गर्नाले तनावको सिर्जना हुने भएकाले सचेत रहनुपर्दछ। माघ महिनामा ग्रहजन्य अशुभ प्रभाव निवारणका लागि तपाईँले नियमित रूपले शिव उपासना गर्नु कल्याणकारी हुने देखिन्छ। सामान्यतया माघ महिनाको 1, 8, 9, 17, 18, 19, 26, 27 र 28 गतेको चन्द्रमा अशुभ हुने हुँदा यी दिनमा तपाईँ निकै सचेत हुन